एनटिएफ सिजन 2 हो, there is not Abbu, थाहा छ?
रियल टक भइरहेछ त्यहाँ, भित्रको कहानी तिमीहरूलाई थाहै छैन, त्यो हामी होमीहरूलाई थाहा छ होइन, सिधा कुरा।
केही नभए पनि 5-10 मिनट त्यो दाइले नन यसरी समातेर मुख छाड्दै नाम लालटिन नाम चेन्ज गर भन्दै मुख छाड्दै बसेको थियो।
मुजी रियलमा चोको खाएर पुग्छो त घन्टाको लोको फन्दामा बोको म को सिनमा सोसो हसलले असल होइन त भ्युजको फोटो न्युजमा फोटो फारवे सातो मेरो कि धापनामा चट्टी।
हाकुको कपीमा सबै हिसाब छ, को कोले रिस मान्छ को को रिसा छ, फरकै पर्दैन मलाई जिस्काएर जान्छु म त्यहाँ मात्र जहाँ भेट्छु फाइदा, नाङ्दिन्छस् लेभलको दायरा जब दिन्छस् घरमा पैसा कमाएर।
के छ जनता, स्वागत छ ग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै केही महिना अगाडिदेखि नेपाली हिपहपमा कन्ट्रोभर्सीमाथि कन्ट्रोभर्सी भइरहेको छ। आजको भिडियो इन्ड हुन नसकेको कन्ट्रोभर्सीमा आधारित छ, जुन हाइलाइट हेरेर थाहा पाइसक्नु भएको होला। आजको भिडियोमा हामी याबी the goat र अन्य ऱ्यापरहरूको बिफ र डिस गेम सम्बन्धी चाहिँ कुराहरू गर्नेछौँ। धेरैजना ऱ्यापरबाट याबी द गोटलाई चाहिँ डिस आइसकेको छ। वज्र स्याडो, पश्चिमबाट नै भाइग्याङ, बिपु सोल्टा, लालटिन र पश्चिमे जो सँगै हसल गरेका साथी हुन्। यी सम्पूर्ण डिस र बिफको भिडियो चाहिँ मैले केही महिना अगाडिदेखि अपडेट गराउँदै आएको थिएँ, तपाईँले हेरिसक्नु भएको छ होला। याबीलाई डिस गर्नुको मुख्य कारण सबै ऱ्यापरको एउटै जवाफ हो, याबीको व्यवहारसँग जोडिएर आउँछ। वज्र स्याडोले किन याबी द गोटलाई डिस हानेको भनेर विभिन्न स्ट्याटस र पोडकास्टको माध्यमबाट खुलाइसक्नु भएको छ भने पश्चिमेसँग सम्बन्ध बिग्रिनुको कारण के त याबी द गोटको, सबैजना यो बुझ्नको लागि पर्खाइमा छन्। बिफ सुरु भएको समय धेरै भयो, डिस पनि झरिसकेको छ, तर यो कुरा बाहिर आउन सकेको छैन। हेरौँ कहिलेसम्ममा बाहिर आउँछ। तर भाइग्याङले याबी द गोटलाई डिस गर्नुको कारण, लालटिनले याबी द गोटलाई सर्ट हान्नुको कारण, वज्रको स्ट्याटस फेरि पनि याबी द गोटलाई डिस आउँदै आजको भिडियोमा हामी यो विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सुरुमा कुराकानी गर्न चाहन्छु लालटिन सम्बन्धी। हिजो लालटिनको तर्फबाट एउटा भिडियो चाहिँ सार्वजनिक भएको थियो, जहाँ चाहिँ उसले याबीसँग सम्बन्ध बिग्रिनुको कारण र याबी द गोटलाई सर्ट हान्नुको कारण चाहिँ खुलाएका थिए। लालटिनको याबी द गोटसँग कुनै पनि पर्सनली कुराहरू नभएको, केएल टावरमा भेट हुँदा लालटिन नाम चेन्ज गर भन्दै चाहिँ मुख छोडेर तथा नाम बोलेपछि चाहिँ सर्ट हान्न बाध्य भएको भनेर लालटिनले खुलाएका छन्, हेर्न सक्नुहुनेछ।
छैन, मैले सर्ट हान्नुको रिजन के थियो भनेपछि केएल टावरमा हामी केएल टावरको माथि एक दिन हामी बसेको थियौँ माथिको फ्लोरमा। अनि त्यसपछि त्यतिखेर चाहिँ त्यो दिन चाहिँ नपत्याए सोध्नु, आफै पनि सोध्नु होइन, केही नभए पनि 5-10 मिनट त्यो दाइले नन यसरी समातेर मुख छाड्दै नाम लालटिन नाम चेन्ज गर भन्दै मुख छाड्दै बसेको थियो। अनि त्यो गऱ्यो भने कसैलाई पनि चित्त बुझ्दैन। मेरो नाम लालटिन हो, मैले आफैले जे राख्दाखेरि पनि अरू आएर तेरो नाम चेन्ज गर, तेरो नाम भएन बिल्ला, तेरो नाम बिल्ला भयो, लालटिन नाम बिल्ला छ भन्न कसैले पनि पाउँदैन। त्यो मैले त्यही भएर मैले त्यो सर्ट हानिदिएको हो। अनि त्यसपछिको जो कुराहरू जो पोस्टहरू आउँथ्यो साँच्चीकै मलाई कल पनि आएको हो, उसकै भाइहरूबाट कल आएको हो, सिधै कुरा।
उता भाइग्याङबाट याबी द गोटलाई गोथेर आजीगर दुईवटा डिस चाहिँ सार्वजनिक भएका थिए, जुन ऱ्यापरहरू पश्चिमबाट नै हुनुहुन्छ। अब पश्चिमबाट नै पश्चिमकै ऱ्यापरलाई किन यति धेरै हेट भनेर धेरैजनाले प्रश्न गर्नुहुन्छ। सबैलाई लागेको कुरा हो फेमको लागि।
फोकटमा साला 7-8वटा डिस आउँदैन क्या त्यसलाई, त्यो पनि त्यति राम्रो राम्रो आर्टिस्टहरूले हान्दैन क्या। जसले जसले डिस हानेको छन् सब बब्बालै हो क्या, आफ्नो ठाउँमा सबले बब्बालै गरिरहेछ क्या होइन।
एउटा कुरा यो हो होइन,
अनि यो डिस भनेर
अर्कोतिरबाट सोच्दा लगातार डिस आफ्नै हुड, आफ्नै सर्कल, आफ्नै चिनेको मान्छेहरूबाट पक्कै चर्चाको लागि त होइन होला। यो विषयमा भाइग्याङको तर्फबाट उत्तर पनि आइसकेको छ। एनटिएफ सिजन 2 मा एनटिएफ ज्याम ऱ्याप ब्याटलका विनर अब्बु किन छैनन्, यो विषयमा छोटो कुराकानी गर्नुभएको छ।
एनटिएफ सिजन 2 हो, there is not Abbu, थाहा छ तिमीहरूलाई?
त्यो पनि रहस्य छ, त्यहाँमा रहस्य छ
त्यहाँ
अनि कमेन्टमा हेरिरहेको
है।
त्यो भन्यो भने
हुन्छु लालटिन कहाँ गयो, लालटिन कहाँ गयो,
म त क्लियर गरिदिनु कुरा सकिहाल्यो नि।
कहाँ गयो, कहाँ गयो थाहा छैन केटा, सिधै कुरा कहाँ गयो भनेर नसोध अब्बालाई।
छैन भाइग्याङको हुडमा
अब भाइग्याङको तर्फबाट पश्चिममा रियालिटी सो हुने अनि विभिन्न कन्सर्टहरू हुँदैछ भनेर धेरै कुराहरू खुलाउनु भएको छ। भाइग्याङको पोडकास्ट पनि आउँदैछ, त्यसबाट बृहत बृहत कुराहरू थाहा पाउन सक्नुहुनेछ। याबीको विषयलाई लिएर धेरै कुरा गर्नुभएको छ, तपाईँले हेर्न सक्नुहुनेछ।
हुन्छ नि, अडियन्सहरूले बुझिसक्यो पारामा केटा हो होइन, हामीले भन्नु पर्दैन। पश्चिमी दाईको गाना गएर एकचोटि सुन, त्यसपछि थाहा पाउँछौ के हो रहस्य के रहेछ होइन। त्यो गाना किन निस्किरह हो, आजीगर किन निस्क्यो, बाजीगर किन निस्क्यो, बालाजीगर किन निस्क्यो।
के रे फोकटमा फेमको लागि डिस होइन, फेमको लागि डिस होइन नि। सोल्टाले कहिले नि फेमको लागि डिस हान्दैन।
अब फेम बढी पायो नि त, त्यो हुनाले अब अडियन्सहरूले कस्तो सोच्ने हो कि उसको सब्सक्राइबर कम छ, उसको कम छ भने चाहिँ यसको टन्नै छ, यो अहिले ट्रेन्डिङमा चलिरहेको छ भने यसको कुरा मात्र सुनौँ, तिनीहरू सब तिनीहरू हुन्छ नि फेमको लागि हो, यहाँ हो रे।
तिमीमा पिपी डाउनलोड छ हाम्रो नत्र म लाउँ
यत्तिकै पश्चिमे दाइले पनि त्यहाँ गाना गएर हेर्के, त्यहाँ गोथे कुरा भएको छ होइन, त्यहाँ निस्किया छ, त्यहाँ मल्टिजहरूमा के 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 दिएको छ दाइले,
यत्रै है
ल सुन्न दाइ, यस्तो
त्यो राम्रोसँग बुझ के ऱ्याप के हो होइन भनौँ के।
यसरी चल्यो नि भाइ, यो गर्नै पाउँदैन नि।
अनि त्यो भन्ने त्यो हामी होमिजहरूलाई थाहा छ कि होइन, त्यो गोथे हेरिरह होला, यो मलाई थाहा छ होइन, त्यो सब मेरो जो जसलाई थाहा छ फारुस केटाहरूले हेरिरह होला होइन, के रियल हो के फेक हो के रियल हो भन्ने थाहा छ।
तिम्रोमा छ डाउनलोड?
अनि त्यो त्यहीको गाना सुनेर त्यो फोकटमा अझै फेरि के अरे एक वर्षपछि ट्र्याक खसा हो अरे के थाहा छैन मान्छेलाई, मैले केही खोइ कहाँ कहिले एक वर्ष अगाडि खसाइछु
धेरै सुनेको रहेछु।
उल्लु हो।
होइन, उल्लु बनाइदियो फोकटमा होइन। त्यही त हो, अडियन्सले अब त्यही सोच्ने हो कि जसको सब्सक्राइब बढ्यो भने साथी उसकै सोध्छ क्या।
एक वर्ष अगाडि त मुजी हामीहरू के नै, एक वर्ष अगाडि त हामीहरूले त कहिल्यै सुनेन त्यस्तो बाटो।
अनि भगवान्को ट्र्याक हाम्रो अब्बु the real म्यानले नै गरे हो, त्यो पछाडि पनि कहानी थाहा छ, त्यहाँ कहानी पनि थाहा छ होइन।
त्यहाँ धेरै छ कुराहरू भगवान्को।
अनि लास्टमा आएर पश्चिमे दाईसँग पनि, पश्चिमे दाई पनि उत्तिकै बिच्किया होइन, फ्लो पाइलटसँग हुनु, पश्चिमे दाईसँग हुनु होइन। अनि स्याडोको कहानी पनि थाहा छ, स्याडोलाई मैले पर्सनली भेटेर कुरा गर्छु क्या, हाम्रो के कुरा उसको के रहेछ रिजन त्योहरू थाहा छ, तर म भन्दिनँ उसको कुराहरू, त्यो उसलाई नै थाहा हुन्छ होइन।
होइन ल एकजना त ल मुजी क्लाउड चेसको लागि डिस हाल्ला मुजी, पाँच छजना एउटाले डिस बज्रले हानेको छ सबले मुजी, केही रिजन होला नि।
वज्रले दियो, किन दियो, के रिजन होला नि त। 4 5 6 7 जना 8वटा डिस आउनु त्यो लगत्तै प्रति ए आजभोलि त कस्तो भइरहेछ कि भिटेनलाई पहिला उ चल्दाखेरि आउँथ्यो नि डिस डिस, त्यस्तो याबीको भइरहेछ है रे के। तर थाहा छ कहानी के लामो थाहा पाउनु पर्यो कि पहिला रियल टक भइरहेछ त्यहाँ भित्रको कहानी तिमीहरूलाई थाहै छैन, त्यो हामी होमीहरूलाई थाहा छ होइन। सिधा कुरा यो अब बिस्तारै अब हाम्रो पोडकास्ट आइरहेछ भाइक्याङ फ्यामिलीको पोडकास्टमा पनि दामी कुराहरू निस्किन्छ। यहाँमा अहिले त्यति मजा नदिउँ, यहाँमा त्यति साह्रो पनि नभन, मैले एउटा चाहिँ भनिदिन्छु, त्यो कस्तो मान्छे हो भन्नाले होइन, गोथे कस्तो मान्छे हो भन्नाले जो साथीसँग तिमी 3-4 महिना एउटै रुममा होइन दिन रात सँगै एउटै थालीमा खाना खाएर बस्या छौ, त्यो गरेका छौ होइन, एउटा रुममा बस्यौ मानौ इक्जाम्पल, एकछिन ट्र्याक बन्द गर्न केटा हो, अनि तिमी मान त्यो भयो होइन, 3-4 महिना बस्या छ, 3-4 महिना बस्यो त्यो साथीसँग होइन।
लौडा जस्तो यस्तो गरी बन्द भइदियो त्यहाँ।
अब एक्कासी ऊ चल्यो नि त, अब गोथे चल्यो नि त, अनि गोथे चलिसकेपछि अब उसको कन्सर्टहरू हुन थाल्यो, अब जस ठमेलमा गयो, टेनएक्समा कन्सर्ट भइरहेको थियो, सोच न अहिले होइन, त्यहाँ भयो। अनि त्यो जो साथीसँग बसेको थियो त्यो साथी पनि त्यही क्लबमा काम गर्ने, उसको त्यही क्लबमा गोथेको त्यही क्लबमा कन्सर्ट भयो होइन। अब उसले चाहिँ त्यो साथीलाई, अब ऊ साथीलाई त अब उसको आफ्नो आफूसँगै बसेको 3-4 महिना बसेको साथीलाई त ऊ अफकोर्स त्यो काम गरिरहेको क्लबमा आएर कन्सर्ट हानिरहेको छ भनेपछि उसलाई त खुसी लाग्ने हो नि त, जे होस् मेरो साथी मैसँग भएको साथीले यस्तो गरिरहेछ भनेर। अनि उसलाई भेट्न गयो क्या मजाले, ओ साथी के छ भनेर भेट्न गयो। भेट्न गयो, ब्रोलाई मैले कहाँ कहाँ देखेँ देखेँ जस्तो लाग्यो रे, साला 3-4 महिना एउटै रुममा बस्या छ, अनि ब्रोलाई मैले कहाँ कहाँ देखेँ जस्तो लाग्यो।
4 महिना एउटै रुममा बसेको छ लौडा।
के हो क्या त्यो साइको मुमेन्ट होइन, त्यो भनेको one of the psycho moment होइन,
के त म चाहिँ ऊ खाएर बस्या होला, बत्तेर बस्या, के त बत्याएर बस्या होला, नचिना होला होइन, तिमीहरूको आइडल मुजी नत्र होइन, के त म चाहिँ राम्रै हो भने मुजी त्यस्तो
त्यो नाम लिएर गर्नु पर्यो। होला पनि मेबी होइन, त्यही हो त्यस्तै हो, कसो आइडल हो खै त्यो मलाई थाहा छैन। नै आर्टमा रेस्पेक्ट छ रियल्ली, बानी बेहोरा सुधार के भाइ, सिधै भनिदिन्छु। यहाँ आउँ यहाँ आउँ, मलाई थाहा छ होइन, भाइग्याङ not a joke, त्यो त्यसलाई पनि थाहा छ होइन। धेरै कुराहरू नखुलाउँ, पोडकास्टमा सुन्नुपर्छ। चाँडै पोडकास्ट आइरहेछ भाइग्याङ फ्यामिलीकै होइन, भाइग्याङको फ्यामिलीको आर्टिस्टहरूको फारवेस्ट साइडबाट पोडकास्ट आइरहेछ, सुनौँ न केटा हो, रमाइलो गरौँ न, त्यहाँ पनि रमाइलो हुन्छ होइन। अनि त्यही हो, बालाई जिगर आइसक्यो, राम्रोसँग दुई चारचोटि सुन। अनि त्यो रियाक्सन आइडीहरूले त हाम्रो यहाँहरूको कसैको रियाक्सन, यो रियाक्सन आइडीहरूले रियाक्सनै नगर है, सिधै भनिदिन्छु।
ल त्यो आउँदैन मुजी रियाक्सन आइडियाहरूलाई यो मुजी जो जो छ
यो हाम्रो गानाहरूमा, यो केटाहरूको, मेरो भाइग्याङको आर्टिस्टहरूको गानाहरूमा कसैकोमा रियाक्टै नगर है।
होइन ल मुजी भन्ने त्यस्तो केही भएन तैर पनि प्यान पक्ष म्यासिङ एउटा जुस रेसको कुरा गर्छ च्याक च्याटी हानी सर्टकट रङटन हानेर लङ टर्म सोच्ने वाइबीको थिएन मकसद, तेरो भगवानलाई उज्यालो बनाउन अब्बुले दियो नि टच।
गफ या थिएन मकसद त मुजी रियलमा जोको खाएर पुग्छो त घन्टाको लोको फन्दामा बोको म को सिनमा सोसो हसलले असल होइन त भ्युजको फोटो न्युजमा फोटो फारवे सातो मेरो कि धापनामा चट्टी ल ल बिटमा
फ्याक्ट प्लिजमा फ्यान एकछिन कालो जिपमा ब्याट केटाहरू यहाँ आँखाको इसारा गर्नलाई फेरि टिट फर ट्याट।
त्यसै गरी वज्रको तर्फबाट एउटा स्ट्याटस आएको छ, याबी the गोटको सँग आएको थियो खतरा बार्सबाट। त्यो सङको कुरा गर्नको लागि याबी the goat live आउनु भएको थियो र केही सङहरू याबीले चाहिँ लाइभमा सुनाउनु भएको थियो। त्यही सङ सेयर गर्दै वज्रको तर्फबाट स्ट्याटस आएको छ, स्नेक डिस हान्छ तेरो लेभल त्यही इन्स्टामा उफ्रिने रहेछ, हाहा drop it be you have me in demo time भनेर रहेको थियो।
रातिको बज्या छ 12, ट्याक्सीमा चारजना अलि बिस्तारै, हाकुको कपीमा सबै हिसाब छ, को कोले रिस मान्छ को को रिसा छ, फरकै पर्दैन मलाई जिस्काएर, जान्छु म त्यहाँ मात्र जहाँ भेट्छु फाइदा, नाङ्दिन्छस् लेभलको दायरा, जब दिन्छस् घरमा पैसा कमाएर। मेन I'm blessed, सपनाको सहरमा भारी बिसार गर्दछु रेस, गर्दैन सारा, गर्दैन फ्लेक्स, टनल भिजन अनि टनल डिजायर।
आजको लागि अपडेटहरू यति नै थिए। भरे फेरि नयाँ अपडेटको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।